Welcome to Unique Views YouTube channel. Yes unique views YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। म पूर्ण राई। म यस च्यानल मार्फत सकारात्मक सन्देश दिने उत्प्रेरणामूलक भिडियोहरू बनाउँदै आइरहेको छु। आज पनि म यहाँहरूमाझ एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेको छु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि म अनुरोध गर्दछु। आज म यस्तै विषयवस्तु, जुन विषयवस्तुले यहाँहरूको आफ्नो जीवनमा केही न केही सकारात्मक सहयोग पुर्याउनेछ भन्ने मैले लिएको छु। आजको विषयवस्तु रहेको छ जिन्दगी बदल्ने सिपहरू। हामीले कि यस्ता प्रकारका सिपहरू अत्यावश्यक हुन्छन् जुन सिपहरूले हाम्रो जीवनलाई बदल्ने काम गर्दछ अथवा हाम्रो जीवनलाई सहज बनाउने, जीवनमा सफलता हासिल गर्ने अथवा जीवनमा हामीले लिएका लक्ष्य उद्देश्यहरू पुरा गर्नका लागि सहयोग गर्ने। र यी सिपहरू भएनन् भने हाम्रो जीवन निरर्थक हुन सक्छ। काहीँ न काहीँ हामीसँग यी सिपहरू भएकै हुन्छन्, मात्र कुरा यी सिपमा हाम्रो क्षमता, यी सिपमा हाम्रा खुबीहरूको अवस्था कस्तो छन् भन्ने महत्त्वपूर्ण भयो। र यसका लागि म मूलभूत रूपमा हामीसँग चाहिने सिपहरू, हामीले व्यवहार त केही न केही यी सबै मैले आज जुन कुरा गरिरहने सिप काहीँ न काहीँ हामीले प्रयोग गरिरहेकै हुन्छौँ, हामीसँग छ, तर पनि यसलाई अझ हामीले यो सिपलाई बढाउनको लागि, यो सिप अभिवृद्धि गर्नको लागि पनि यस भिडियोले म सहयोग पुर्याउँछ भन्ने मैले अभिलाषा लिएको छु। ढिला नगरी म भिडियो विषयवस्तुतर्फ अगाडि बढ्छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। जिन्दगी बदल्ने सिपहरू। जिन्दगी बदल्ने सबैभन्दा ठुलो शक्ति तपाईभित्रै छ। बस त्यसलाई पहिचान गर्नुहोस् र सक्रिय बनाउनुहोस्। जिन्दगी बदल्ने सिपहरू यहाँहरूसँगै छ भनिसके पछाडि अब हामीले ती सिपहरूलाई के के हुन् र ती सिपहरूमा हामीले कसरी हाम्रो सिपमा वृद्धि अथवा सिप अभिवृद्धि गर्दै आफूलाई सक्षम बनाउन सकिन्छ। म यहाँहरूलाई आज यही 12वटा मूलभूत जीवन बदल्ने सिपहरूको बारेमा कुरा गर्दैछु। मैले यो प्रस्तुत गरेका आधारभूत प्रमुख सिपहरूले पक्कै पनि यहाँहरूको व्यक्तिगत, शैक्षिक र व्यावसायिक जीवनमा निश्चित रूपमा सफल बन्नको लागि सहयोग पुग्ने नै छ भन्ने मैले पुनः आशा लिँदै म सुरु गर्छु। सबैभन्दा पहिलो सकारात्मक सोच। यहाँलाई थाहा छ, पोजिटिभ थिङ्किङ। सोच परिवर्तनले जीवन पनि परिवर्तन गर्छ। नकारात्मक परिस्थितिमा पनि राम्रो पक्षले हेर्न सक्नुपर्छ र राम्रो पक्षले हेर्न सिक्नुहोस्। हामी जे सोच्दछौँ त्यही बन्दछौँ भनेपछि हाम्रो सोच पनि सकारात्मक हुनु पर्यो। सकारात्मक सोचका साथ हामीले हाम्रा लक्ष्य उद्देश्यहरू निर्धारण गर्नु पर्यो र त्यो अनुसारको कर्म गर्न पर्यो। यसरी सकारात्मक शब्द प्रयोग गर्ने र नकारात्मकतालाई चुनौती दिने बानी बसाल्नुहोस्। हामीले हाम्रो दैनिक कार्य व्यवहारमा बोल्ने कुराहरूमा पनि सकारात्मक शब्दहरू प्रयोग गर्नुहोस् र नकारात्मकलाई चुनौती दिने र नकारात्मकतालाई हटाउँदै जाने प्रयास गर्नुहोस्। पहिलो यो सकारात्मक सोचको विकास गर्नु नै हाम्रो जीवन बदल्ने सिपहरूको प्रमुख सिपमध्ये एउटा हो। यसरी अर्को हाम्रो यो गोल सेटिङ अथवा लक्ष्य निर्धारण गर्ने सिप हामीमा हुनुपर्छ, लक्ष्य निर्धारण गर्नुपर्छ। जीवनलाई कुन दिशामा लैजाने स्पष्ट लक्ष्य निर्धारण गर्नुहोस्। छोटो र लामो समयका लक्ष्यहरू यहाँहरूले तय गर्नुहोस्। सफलता पाउन स्पष्ट लक्ष्य आवश्यक छ। गोल सेटिङ गर्दा यहाँहरूले यो स्मार्ट गोल सेट गर्नुहोस्। यसमा जस्तै स्मार्ट यो स्पेसिफिक, मेजरेबल, यो achievable, relevant and time bound भनिन्छ। यो प्राप्त गर्न सकिने, यो कुनै निश्चित यो समय सीमाभित्र अथवा यो प्राप्त गर्न सकिने खालको हाम्रो लक्ष्य हुनु पर्यो। यसरी नै तेस्रो नम्बरमा सञ्चार सिप।
हामीले बोल्ने, राम्रो बोल्ने, सुन्ने, बुझ्ने सिप हामीसँग आवश्यक चाहिन्छ। राम्रो बोल्ने, सुन्ने र बुझ्ने सिपले तपाईँको सम्बन्ध र तपाईँको काम व्यवहारलाई पनि यसले सुमधुर बनाउँछ भने सँगसँगै यसले यहाँको व्यक्तित्वलाई पनि सुधार गर्छ। शान्त, स्पष्ट र प्रभावशाली संवादको अभ्यास गर्नुहोस्। स्पष्ट र प्रभावशाली बोल्न सक्नु धेरै ठुलो शक्ति हो। अनि सुनुवाई, आत्मविश्वासका साथ बोल्ने, लेख्ने अभ्यास गर्नुहोस्। यो एउटा महत्त्वपूर्ण सिप हो। यसरी नै समय व्यवस्थापन, time management is life management भने चाहिँ समय व्यवस्थापन धेरै महत्त्वपूर्ण छ। समयको सही सदुपयोगले तपाईँको लक्ष्य नजिक पुर्याउँछ। के के काम गर्ने भनेर कामको सूचीहरू बनाउनुहोस्, प्राथमिकताहरू निर्धारण गर्नुहोस्, प्राथमिकताहरू छुट्याउनुहोस्, त्यो अनुसार कार्य गर्नुहोस्। सफल व्यक्तिहरूले समयलाई कसरी प्रयोग गरिरहेका छन् त्यो पनि यहाँले बुझ्ने प्रयास गर्नुहोस्। समयलाई साँच्चै नै एउटा भ्यालु यहाँले त्यसलाई एउटा भ्यालु दिनुहोस् र समयको सही सदुपयोग गर्ने बानीको विकास गर्नुहोस्। यो अर्को सिप आवश्यक पर्छ। यसरी नै निरन्तर सिक्ने बानीको सिप विकास गर्नुहोस्। आज सिकिएको ज्ञान नै भोलिको सफलता हो। किताब पढ्ने, नयाँ सिप सिक्ने, कोर्सहरू लिने, यहाँहरूलाई आवश्यक पर्ने अन्य अन्य व्यावसायिक सिपहरू हुनसक्छ, त्यो सिपहरू लिने, यो सिक्ने प्रक्रियामा सहभागी भइरहनुहोस्। सधैँ नयाँ कुरा सिक्ने बानी नयाँ कुरा सिक्ने बानीले सफलताको बाटोहरू खोल्दछ। पढ्नको लागि अनलाइन कोर्स लिनुहोस्, सिप विकास गर्नको लागि अन्य अन्य सिपहरू लिनको लागि समयहरू छुट्याउनुहोस्। यो निरन्तर जुन सिक्ने प्रक्रिया जुन छ, यो सिक्ने बानीलाई विकास गर्नुहोस्। यो सिप अत्यन्तै महत्त्वपूर्ण छ। अर्को महत्त्वपूर्ण यो आत्मअनुशासन, हामी यो सेल्फ डिसिप्लिनमा बस्नुपर्छ भनेको मतलब आत्मा अनुशासन यहाँले आफै तय गर्नुहोस्। यहाँले आफ्नो व्यवहारलाई नियन्त्रणमा राख्न सक्नु ठुलो शक्ति हो। नियमित अभ्यास, लक्ष्यप्रति प्रतिबद्धता हुनुहोस्, दिनचर्या पालना गर्ने, आलस्यताबाट अत्यन्तै टाढा हुने, यहाँहरूले यो सफलताको लागि चाहिने आधारभूत कुराहरू के के हुन सक्छन् त्यसमा यहाँहरू आफै लागि पर्ने, कामलाई योजनाअनुसार अगाडि बढ्ने अनि सँगसँगै विभिन्न यो प्रलोभनहरूबाट बच्ने, तर आफ्नो के छ आफूले गर्नुपर्ने कुराहरूलाई एउटा आत्मा अनुशासनमा रहेर गर्न नछोड्ने बानीको विकास गर्नुहोस्। त्यसै गरी अर्को सिप हो हामीले धैर्य र दृढता हुने सिपको विकास गर्नुपर्छ। निरन्तर प्रयासले परिवर्तन अवश्य ल्याउँछ। थोरै थोरै गरेर ठुलो यात्रा तय हुन्छ। असफलताले हतोत्साहित हुन नदिनुहोस्। मानिसको जीवनमा सफलता असफलता भइ नै रहन्छ, सफलता असफलता भइ नै रहन्छ। यसमा असफलताबाट हतोत्साहित हुने कहिल्यै पनि नहुनुहोस्। असफलताबाट सिकेर अगाडि बढ्नुहोस्। धैर्य राख्नुहोस् र आफ्नो मनोबल कायम राख्नुहोस्। धैर्य रहन सिक्नुहोस् र मनोबललाई उच्च राखेर अगाडि बढ्नुहोस्। यसै गरी आठौँ नम्बरमा सकारात्मक सम्बन्ध बनाउने सिप, जुन असल सम्बन्धले अवसर र समर्थन दुवै ल्याउँछ। सुनवाई गर्ने, आदर गर्ने, सहयोगी बन्ने कार्यहरू गर्नुहोस्। यहाँहरूलाई यसमा बुझ्नै पर्ने कुरा, सकारात्मक सम्बन्ध बनाउने सिप तपाईँमा हुनुपर्छ। सबैसँगको सिप, सबैसँगको सम्बन्ध राम्रो बनाउने सिपको विकास गर्नुहोस्। आदर गर्नुहोस्, सत्कार गर्नुहोस्। यहाँहरूले अरूको कुरा पनि सुन्ने काम गर्नुहोस्। आफ्नो कुराहरूलाई पनि सकारात्मक हिसाबबाट यहाँहरूले आदरपूर्वक ढङ्गबाट राख्नुहोस्। अर्को महत्त्वपूर्ण 9 नम्बरमा स्वस्थ जीवनशैली पनि अर्को सिप हो। राम्रो खानपान, निन्द्रा, योग, व्यायाम जीवन बदल्ने अर्को सिप हो, अर्को आधार हो।
तपाईको शरीर बलियो छ भने मन पनि बलियो हुन्छ। त्यसैले यो स्वस्थ जीवनशैली बनाउने अर्को सिप महत्त्वपूर्ण हुन्छ। दशौं नम्बरमा आत्मचिन्तन र ध्यान। समय समयमा आफैलाई बुझ्नुहोस् र मानसिक सन्तुलन राख्नुहोस्। दिनको 5-10 मिनट ध्यान वा लेख्ने अभ्यास गर्नुहोस्। सफल बन्न प्रेरणा बाहिरीबाट होइन, यहाँको भित्रैबाट आउनुपर्छ। आफ्नो किन थाहा पाउनुहोस्, म किन, म के का लागि सङ्घर्ष गर्दैछु, आफ्नो आफ्नो आफैले बुझ्ने प्रयास गर्नुहोस्। यो आत्मचिन्तन गर्नुहोस्, त्यसको लागि ध्यान गर्नुहोस्, यहाँले मेडिटेसन गर्नुहोस्, आफूले आफूलाई विश्लेषण गर्नुहोस्। यो पनि अर्को महत्त्वपूर्ण सिप हो। यसरी अर्को समस्या समाधान गर्ने सिप चाहिन्छ हामीमा। जीवनमा चुनौती आउँछन्, समाधान गर्न सक्ने सिप हुनुपर्दछ। आशावादी सोच, विश्लेषणात्मक क्षमता र निर्णय गर्ने कलाको विकास गर्नुहोस्। र अन्तमा टिमवर्क र नेतृत्व आवश्यक पर्छ र टिमवर्क र नेतृत्वको सिप पनि तपाईमा हुन जरुरत छ। एक्लै होइन, अरूसँग मिलेर काम गर्दा अझ राम्रो परिणाम आउँछ। टिमवर्कबाट गरिएको कामको परिणाम अथवा नतिजा राम्रो र प्रभावकारी हुन्छ। सुनवाई गर्ने, सबैको योगदानलाई मान्यता दिने, सबैको सहभागिता, सबैको योगदानको सम्मान गर्ने बानीको विकास गर्नुहोस्। यसले तपाईको नेतृत्व र टिमवर्कको सिपको पनि विकास गर्न जरुरत छ। र याद राख्नुहोस्, सफलता कुनै गन्तव्य होइन, यो यात्राको तरिका हो। यी सिपहरू मैले जति पनि भने, यी सिपहरूले तपाईको यात्रालाई सजिलो र सफल बनाउन पक्कै पनि एउटा पक्कै पनि उपकरणको रूपमा काम गर्ने नै छ भन्ने मैले विश्वास लिएको छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी मैले भनेका जुन जीवन बदल्ने सिपहरू जुन यहाँहरूले अवलम्बन गर्नुभयो भने केही न केही यहाँहरूलाई यसले सहयोग पुग्ने नै छ भन्ने अभिलाषा राखेको छु। पुनः यहाँहरूलाई भिडियो हेरिदिनुभएकोमा धन्यवाद दिँदै भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न र च्यानललाई सब्सक्राइब गर्न पनि पुनः अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।